चाहिँ पुङ्दीकोटतिर हिँडिसक्यो। जाने हो कि होइन? ए ल ल ल
ए बाई बाई गर्नु।
ल ल ल, bye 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 गरेको रहेछ, हामीलाई झुक्काइदियो होइन। दाइ र म चाहिँ अब पुङ्दीकोटतिर हिँडिसकेँ। हाम्रो जिप चाहिँ पछाडि आउँदैछ। दाइ र म चाहिँ यहाँबाट बबाल भ्यू देखिन्छ, भ्यू हेर्नु पऱ्यो क्या यार। हाम्रो जिप नआइसम्म। आमामामामामा, फेवाताल, हाम्रो फेवाताल, हाम्रो पोखरा कति राम्रो देखेको। यो चाहिँ दामी देख्दो रहेछ त यहाँबाट, तर है बेलुका पनि सही देख्यो होला कि है झिलिमिली। अब यस पछाडि हामी जाने भनेको सराङकोट त केही देखेन त दाइ, मधुर उहाँ सराङकोट जाने यस पछाडि। सर
पहिला मेप्लाङ हो कि भाइ?
हामी पार्किङमा आइसक्यौँ।
ल है त।
ल है त पार्किङमा आइसक्यो। जिपको मान्छेहरूलाई देखाउनु पर्यो यार।
दिनेश दाइलाई फोन गरेर दाइ मेरो एउटा सामान
मिजुरो ट्राभल्स आफ्नै जिप।
ल दिदी,
ल झर्नु, ल आउनु ल।
ल अब झर्ने ठाउँ आइपुग्यो।
अब चाहिँ टोय टोय हिँड्दै।
ल होइन जाँदैमा केही त हुन्न,
अब यहाँबाट धेरै छैन, 5 मिनटै होला हिँड्नु पऱ्यो, त्यसपछि ठ्याक्कै माथि पुग्छ। ल अब अहिले एकछिनमा भेट्नेछौँ।
त्यो दिदीको फोन आएछ।
ल रेडबुलको साथमा होइन सुरेश दाइ, अब हामी चाहिँ माथि हिँडिसक्यौँ। आउनु न, धेरै घुम्ने होइन कि तपाईँ र म यताबाट जाने हो कि, धेरै घुम्ने नै होइन कि त, त्यही भनेको त नि, त्यही भएर यता सर्टकट आइदियो क्या हामी। पुङ्दीकोटको पूजा सामग्री किन्ने ठाउँ है, बजार है। गेट त यस्तो राम्रो बनाएर रहेछ त। अनि अहिले त हामी आउने बेलामा त यो गेटहरू थिएन है। सुरेश दाई ल यहाँ गे थत्तेरिका हाउडा। ल यो हो नि त पुङ्दीकोटको लुक्स भनेको है। यो एरियाबाट चाहिँ हामी पुङ्दीकोट चाहिँ आएको थिएन है, जहिले आयो नि उताबाट हिँड्दै आउँथ्यो क्या हामी, यो साइडबाट आएको थिएन। यस्तो दामी देख्दो रहेछ यो साइडबाट है। यता हेर्नु न हौ, यस्तो वाउ दामी। विवेक दाई कस्तो दामी देख्ने है। जय शम्भो, बवाल देखेछ है। ए खतरा छ त। अनि शिवजीको यति धेरै उस हुन्थ्यो। ओ ट्याङ ट्याङ ट्याङ। यो चाहिँ हाम्रो कुन भगवान हो मैले थाहा भएन है। के भन्नुभएको विवेक दाई, के रे यो निलो चाहिँ? ए यो अर्को चाहिँ नेचुरल हो अर्को चाहिँ। ल यहाँ तपाईँहरूले थाहा पाइसक्यो होला। ए हजुर हजुर, ल हस् हजुर, हुन्छ हजुर। अहिले झर्ने बेलामा ओके खतरा।
सब देखिँदो रहेछ फाट। हेर्नु न त्यो लेक साइडमा आउने पानी हेर्नु त उताबाट। यही खोलाको त भागेर हुन्छ होला।
ल अब चाहिँ प्रवेशद्वारमा छिर्दैछौँ। सुरेश दा तपाईँ र विवेक दाइले यहाँ जय शम्भो भन्नु पऱ्यो के प्रवेशद्वारमा।
जय शम्भु।
ल जय शम्भु, जय शम्भु। आमामामा के हो चाइनिज गुम्बा भन्दा त यहाँ पो एकदम रमाइलो लाग्यो त यार।
यहाँ हल्ला गर्न पाइएन नि त।
अँ त्यही भएर होला त है।
उता चाहिँ चुप चुप।
कति ठुलो हो यार शिवजी यार। ए भनेपछि यसको यो निलो रूप चाहिँ विष खाएको। ल ठिक छ, के भएर विष खाएको यसले खाए?
त्यही त समुद्रमा
के हो समुद्रमा चाहिँ के हो गर्दा विष?
ढुङ्गा उस गर्दा खाइदिन्छ विष।
अनि त्यही भएर निलो भएको शिवजी।
त्यसपछि विष खाएपछि शिवजी निलो भएर
त्यसपछि निलो
अँ
गाह्रो भएर त्यतै गोसाइकुण्डमा गएर पौडी खेल्छ नि, गोसाइकुण्डलाई गोसाइकुण्डा भन्छ क्या।
ए
सब भनेर फेरि युट्युबमा गलत छ नि त कमेन्टमा फेरि भाइ यो चकाप छ यसले जे पाइदियो भनिरह भनेर।
अँ फेरि
के बोले भाइ?
ल सुनिसक्यो होला सुरेश दाइले भनी, सुरेश दाइले भनेको मिस खान्न के। ल यहाँ उस देखाइदिउँ है। शिवलिङ्गमा चाहिँ यो चाहिँ पानी चढाइनै हुनेवाला शिवलिङ्ग रहेछ क्या है, नत्र त दुध चढाउँछ त यहाँ। ल त्यही हो, यही हो तपाईँ हाम्रो आजको शिवजी। अब यस पछाडि चाहिँ हामी सराङकोट जानेछौँ। अब यहाँ पनि एकछिन घुम्नेछौँ, फोटोसोटो खिच्नेछौँ, अनि उता सराङकोट गएपछि भेट्नेछौँ। ल
यस्तो छ नि यो त उस हो कि तिम्रो त्यो के छ अरे त्यो होलीमा पूजा होस् भनेर एक कुण्डा राखिदिएको सबलाई।
यसको यो के भन्छ, यो कतिवटा छ होला यो शिवलिङ्ग?
कतिवटा छ यो गन्यो भने त हामी त बिचमा झ्याउलाइन चल गन्दा गन्दा
अँ
यस्तो उयसहरूमा लेख्छ होला कि कता लेखेको होला, हामीले पढ्दैन।
है।
हजार त छ होला है कि छैन?
हजार त छैन।
छैन।
फेरि यो पनि माथि गर्नुपर्छ कि त्यो यसरी के भन्नाले सेम ठाउँमा भएको त एक दुई भन्नु
अँ डमरू यता छ त, अनि यत्रो यार शिवजीको। ल अझै निर्माण हुँदैछ यो। ब्याक साइडबाट चाहिँ अब है, पछाडि साइडबाट चाहिँ शिवजी यस्तो देखिन्छ।
सबै गर्नु लागेको रहेछ क्या।
यो चाहिँ साइडबाट भयो, पछाडिबाट। अब हाम्रो यो सकिएपछिको अर्को स्थान रहेको छ, यस्तो ब्लर आयो, सराङकोट है त। अब चाहिँ यसपछि हामी उता माथि सराङकोटतिर जानेछौँ है। फोटोसोटो खिचिसक्यो, अब यस पछाडि सराङकोटतिर जानेछौँ, डाइरेक्ट सराङकोटमा गएर भेट्नेछौँ। अहिलेलाई चाहिँ म यहीँ बिदा गर्न चाहन्छु। ल यहाँ सुनकै गाग्री हो कि के हो यो शिवजीको लागि? सुरेश दाई, यो सुनकै गाग्री हो त?
यो सुनको त हो है, त्यो सुनकै जस्तो
प्लास्टिकको रहेछ।
तामाको पनि रहेछ फेरि है।
अँ पुरा यहाँ त साउन्ड सिस्टम पनि एसकेको रहेछ क्या फेरि। ल शिवजी पनि घुमियो। अब तपाईँको यो पुङ्दीकोट।
चाहिँ प्रत्येक एउटा इन्डिभिजुअल व्यक्तिले डोनेसन गरेको रहेछ क्या, नाम एउटा एउटा मान्छेको।
ए ठिक छ। यहाँ सामान पनि दुवानी सेवा यहीँसम्म आउँदो रहेछ है। निर्माण हुँदैछ यो, अझै पनि सकेको छैन है।
भोलि बिहान सकिन्छ यो बाटो।
अब यता देख्न सक्ने यो गर्ने बेलामा आउन पाए हुन्थ्यो कि यो सुरेश दाई यो नाच्छ नि त, यो लिएर आरती गरेर नाच्ने बेलामा।
ए यो त्यो त शिव उसमै होलीमै, ए होली के अरे शिवरात्रिमै गर्छ।
अँ
यहाँ चाहिँ हवन गर्ने रहेछ।
सानो मन्दिर भइहाल्यो। यहाँ टुरिस्टले ड्रोन उडाइसक्यो यार। तपाईँ झुडेर जाने हो कि?
हामी पनि आयो।
फाइनल्ली अब हामी शिवजीलाई छोडेर जाँदैछौँ। चाहिँ साँच्चै म त यहाँ नदेखेको। ल हेर्नुहोस् त, फेमस भाइरल चटपट पानीपुरी चिया अरे। अब यहाँ कुन चाहिँ हो त नि, यताको हो कि यताको चाहिँ यो फेमस? फेमस भाइरल चटपट पानीपुरी चियामा तपाईँहरू सबैलाई स्वागत छ। ए स्कुलको नानी बाबुहरू आमामामा शैक्षिक भ्रमणमा आएको सब के हाल्छ र त्यस्तो फेमस? के हो खास फेमस यहाँको?
दिदी तपाईँ हो यहाँको फेमस भनेपछि पक्कै बोर्डमा त त्यही छ त दिदीको यो फेमस।
स्कुटरमा आयो भने डाइरेक्ट यहाँ राख्न पाउने रहेछ कि।
ल यहाँ बनाउँदै अब यहाँ खाजा खाएर निस्किन्छौँ। ल हाम्रो जिप हिँडिसक्यो, अब सुरेश दाइ र म पनि हिँड्नेछु।
सास फेऱ्यो भने त सबै आँखैमा रहेछ।
कोही दिनु म लाउँछु तपाईँलाई, त्यो सासले तातो भएर केही पनि देख्दैन।
तातो भए सबै। ल म जिपबाट फेरि स्कुटरमा आएँ, कम ब्याक स्कुटरमा फेरि।
फेरि कम ब्याक। अब चाहिँ घारे सुरेश दाइ हामी।
अब हामी जाने टापु रिसोर्ट मिथलाङको माथि थोरै, त्यहाँ हाम्रो सेकेन्ड लास्ट डेस्टिनेसन होला। लास्ट डेस्टिनेसन त हाम्रो गणेश भगवान्को माथि सरङकोटको डाँडामा।
ए ल ल दिदी, ल ल दिदी, ल पार्किङ भयो अरे, पार्किङको पे।
के भयो अरे? ए
ल हामी पहिला चाहिँ अब
टिकट किनेको होइन, फ्री भनेको चाहिँ मलाई चाहिँ 5 रुपियाँ लाग्छ होइन।
टापु रिसोर्टमा जानेछौँ मेथलाङको, अनि त्यसपछि चाहिँ सिधै जाम, तपाईँ म अगाडि गइहालौँ। ल आउनु है। अब चाहिँ हामी सिधै माथि मेथलाङमा जानेछौँ, त्यसपछि चाहिँ सराङकोट। आज चाहिँ दामी टुर भइरहेछ हाम्रो, होइन सुरेश दाइ?
हो एकदम यो टुर त शैक्षिक भ्रमण भन्दा पनि यो चाहिँ कस्तो टुर भन्ने यसलाई है, यो अब के टुर भने शैक्षिक भ्रमण त होइन, तर शैक्षिक भ्रमण जस्तो हामी वार वार गर्दै सबै त्यस्तैहरूलाई भेटिरहेछ।
यो चाहिँ ल ल ठिक छ। अब पोखराको बाटो त के देखाउने तपाईँहरूलाई, मोबाइलमा ब्याट्री पनि धेरै छैन, अब स्विच अफ हुन लागिसक्यो। त्यही भएर सिधै अब पहिला मेथलाङ पुग्नेछौँ त्यो टापु रिसोर्टमा, त्यसपछि चाहिँ लास्ट डेस्टिनेसन हाम्रो सराङकोट हुनेछ, नाइट भ्यू। अब चाहिँ सिधै उता गएर भेट्नेछौँ। ल ल हामी चाहिँ यहाँ टापु भन्ने ठाउँमा आइपुग्यो मेथलाङमा है। अब यहाँ गएपछि त्यसपछि चाहिँ यता सराङकोट पुग्ने बेला अँधेरै होला जस्तो छ सबजना। ल टापु रिसोर्ट एन्ड कटेज प्रवेश गरिसक्यो। गाइजहरूले आज दह्रो घुम्यो गाइजहरूले आज। यहाँ चाहिँ बबाल रहेछ सिस्टम, कस्तो रहेछ भन्दा चाहिँ यहाँ ट्याक्क टिकट काट्ने, अनि त्यसपछि टिकट काटेपछि त्यो बराबरको चाहिँ माथि खाजा खान पाउने रहेछ। त्यो त्यहाँ छ है फेन है। ल त्यो बराबरको चाहिँ खाजा चाहिँ फ्री भयो होइन त नि, तर 1000 भन्दा 1005 भयो नि फेरि, त्यहाँ 5 रुपियाँ चाहिँ पे गर्नुपर्ने अवस्था।
टिकट 1000।
ल अब माथि गएर भेट्नेछौँ। कति रहेछ यो ठाउँमा चाहिँ नि,
यो पिङ त के हो, चक्कर नआउने जस्तो पो लागेको त के यो पिङमा त मलाई चक्कर आउँदैन क्या हो।
यहाँ पो खेल्नु पर्ला। सुरेश दाइ हिजोको काउन्ट डाँडाको होइन, यहाँ खेल्नु पर्ला जस्तो।
ल ठिक छ, सबैजना यहाँ मेनुकाको काउन्टरको पिङ यहाँ रहेछ। ल
दाइ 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 ओए ल बेलुका भइसक्यो यार। यही हो त यहाँको घुमाउनु। यो गार्डनमा आएर पनि एकचोटि बबाल रमाइलो गरेर केटाहरूसँग बेलुका हाम्रो गाइजहरू।
आयो आयो आयो। खोइ वासरुम माथि माथि।
माथि माथि नि किन जानु पर्यो अहिले घुमौँ न, अब माथि नजाउँ भयो।
ल हाम्रो गाई चाहिँ यहीँ बसेर खाजा खाने भयो। म चाहिँ एकचोटि माथिसम्मै पुग्छु, माथिसम्मै पुगेर होइन खिच्नु पऱ्यो नि, नयाँ ठाउँमा आएको। आमामा खतरै रहेछ त यार, फर्स्ट टाइम आएको है म यहाँतिर। योलाई भन्छ टापु रिसोर्ट एन्ड कटेज रे, यता माथि मेथलाङको। ए यहीँ छ पुरा चार्जहरू के कति।
लाग्छ भनेर यहीँ लाग्दो रहेछ। सब पेमेन्टमा हो कि फेरि। यही रहेछ लास्ट भ्यू यहाँको। राम्रो भएन वेदर पोखराको, नराम्रो देखियो यार बेलुका भएर। यो चाहिँ सेफ्टी, यहाँबाट खसिहाल्यो नि मर्दैन। यहाँ जाली छ है, जालीले बचाइहाल्छ। खाजा खानु पर्यो अब पहिला। खोइ सराङकोट त ढिलै होला जस्तो लाग्यो, हुन त नाइट भ्यू हेर्ने भनेर, त्यही भएर अब बेलुकै भयो नि सराङकोट चाहिँ पुगिन्छ जसै। यस्तै छ है यहाँबाट देखिने भ्यूहरू। ल आज चाहिँ एकदमै खतरनाक टुर भइरहेछ हाम्रो, रमाइलो। यो फोटो खिच्न सुरु भइसक्यो रहेछ फेरि गाइजहरू।
यता पनि टोइलेट छ होइन?
ए यताबाट फोटो खिच्नु छ। अब यता वासरुम गएर आउनु पर्यो। अब एकछिनमा भेट्नेछु खाजासाजा खाने बेलामा।
यता ल्याएर
अब यहाँ चढ्ने रे कि, यहाँ चढेर घुम्ने रे।
बिस्तारै लगायो भने त चक्कर त नलाग्ला।
हाम्रो ड्राइभर त सुरेश सक्छ।
अब खतरका खेलाडी भने जस्तो मनमा जति डर लागे पनि बाहिरबाट हाँसेर भने गर्छु।
उयो आयो।
ल सुरेश र विवेक फर्स्ट है, अनि म र आशिक सेकेन्ड, सुरेश र खेम थर्ड।
म फर्स्टमा जान्छु।
अघि म त पहिला
खोइ त डोरीहरू बाँध्ने खोइ त।
यहाँ दिदी पहिला चढ्छ।
हो त्यस्तो
ल एकदम सेफ्टी गियर हो, यस्तै ट्याक्क लगाएर
सेफ्टीलाई मध्यनजर गर्दै
सँगै छ यार। यहाँ बसेर फनक्क घुमाइँदो रहेछ है अहिले।
आधा मात्र।
यहाँ ड्राइभर दाइ
यता हेर्न, यता हामीतिर हेर्ला, हामीतिर
बिस्तारै गर्छ भाइले।
यो अँधेरोमा भएर झन् डर लाग्यो कि हुस्सु लागेको छ।
हात नछोड सुबिना।
तपाईँ नि लास्ट पिङमा झुन्डे जस्तो नगर्नु न, हात नछोड हात नछोड।
सुरेश दाइ
पिङमा हात छोड्यो भने
होइन एक फोन कोही गर्नुपर्छ र?
360 के को इयरफोनको
हो त्यस्तो त गर्नु पर्दैन।
ए विवेक दाइ ल आम्मामा खतरा।
चुप्पा लगाइदिए कि हो यो दिदी।
यहाँ दिदी धेरै बोल्छ, यहाँ राखिदिनु पर्ने।
भयो म त त्यस्तो त म त
ए सही
ब्रेक हान्नु भन्नु न उता।
यति नै है।
दिदी र भेना पनि गुरु दिदी र भेना पनि
सिरिङ्ग भएन। अरे
रमाइलो भसल। यसपछि चाहिँ सुरेश दाइ र मेरो पालो है त।
होइन त्यो दुईटा हात उ यसरी समात्न ऊ
यहाँ दिदीले डेन्जर सिकाएर। अब यसपछि चाहिँ सराङकोट यहाँ है त जाने, यहाँ हो। अब सुरेश दाइ र मेरो पालो आउन लाग्यो।
त्यो माथिबाट अफ हेर्दा ठिक्क लाग्यो।
भेना भयो। त्यो हातमा पनि दह्रो घुमियो, रमाइलो हुँदो रहेछ। अब खाजासाजा खाएर अनि जानेछौँ। म त्यहाँ पनि बसिरहेको छ, ढिलो भइसक्यो। अब खाजा खाने यहाँबाट अनि सराङकोट निस्किनेछौँ। ल अहिलेलाई भेटौँ एकछिनमा। ल खाजासाजा खायो, अब हामी यहाँ पुङ्दीकोटले सराङकोटतिर लाग्यौँ है त। अबको नाइट भ्यू हेर्न सराङकोटतिर जाँदैछु है। ऊ माथि हो सर। अब चाहिँ सिधै सराङकोट गएर भेट्नेछौँ। बाटोमा के देखाउनु है, यस्तो झ्यामझुम भइसक्यो। ल हामी चाहिँ आजको हाम्रो लास्ट एन्ड फाइनल स्टेसनमा चाहिँ आइपुगेको छौँ, पोखराको सराङकोट। रात पर्यो, सबै हिँडेर गइरहेको छ है। यहाँबाट 5 मिनट जति रे माथि गएपछि भेट्नेछौँ एकैचोटि। अब सब हिँडिरह। फाइनल्ली आइपुग्यो ल। यता दिदीहरू दुईजना चाहिँ यहीँ बस्ने रे। अब हामी जाँदैछौँ। आजको यो लास्ट है हाम्रो जग जगत सिङ्गरिङ्ग लङ्ग दुङ्ग हल्ला उन्ड हेर्नु त आमामा, शिवजी त लास्टै मूर्ख रहेछ यार। आफू पुङ्दीकोटमा बसेर यहाँ छोरालाई राख्ने सराङकोटमा भनिदिने क्या, खतरा रहेछ यार। बेलुका भएर हो यो मन्दिरमा यसो घन्टी चाहिँ बजाइदिइहाल्नु पर्छ कि मिल्दैन बेलुका भएर। अब खतरा रहेछ सबजना यहाँ ड्यामडुम व्यस्त छ है। हजुर दिदी, ल ओके दिदी, दामी देखेछ ल हेर्नु गणेश सेट। अब फोटोसोटो खिच्नु पर्यो अब, त्यसपछि चल्दैन। दामी रहेछ है सुरेश दाइ, तर है खतरा देख्दो रहेछ है त्यसको लाइटले गर्दा।
राति झन् एकदम त्यो के भन्छ उज्यालो ज्योति दिए जस्तै रहेछ कि, ज्योति दिएको जस्तो कि।
विवेक दाइले यहाँ आफ्नो लागि प्रे गरेछ। ए ल ल ल, अँ ल फोटो खिचिहालौँ ल।
यता नि जुन कति राम्रो आएको है।
ल त फाइनल्ली हाम्रो चाहिँ आजको यो टुर है, फ्यामिली टुर भनौँ न, भेना दिदीहरू अनि दाईहरू बहिनी हामी सब मिलेर आज टुर गरियो। आजको हाम्रो यात्रा सकियो, यहीँ हो है आजको लास्ट। हामी उज्यालोमा निस्केको, अँधेरोमा घर फर्किँदैछु। अहिले चाहिँ 7:30 भइसक्यो। अब खास त यो सराङकोटमा चाहिँ अलि उज्यालोमा आउन पाएको भए दामी देखिँदो रहेछ है। हामी झन् ढिलो भइहाल्यो, ठिकै छ। टाइम मिल्यो भने एकचोटि यहाँ अलि मजाले आएर घुम्नुपर्ने ठाउँ रहेछ। अब चाहिँ हामी घर फर्किँदैछौँ है। अब बाटोमा के देखाउनु, ढिलो भइसक्यो तपाईँहरूलाई, त्यही भएर चाहिँ अब हामी सिधै सिधै घर गएर म चाहिँ अब तपाईँहरूलाई घर गएर छुट्टिने बेलामा देखाउनेछु। आजको इन्डिङ चाहिँ फेरि घरबाट नै गर्नेछु म। आजको यो टुर चाहिँ सक्यो, अब बाटोमा के देखाउनु, केही छैन, सिधै घर जाने हो। अनि अहिले भेट्नेछौँ एकछिनमा है त। ल सबजना झर्दैछ भने जसरी घुम्न पाएन, 5 मिनट पनि बस्न पाएन, फोटोसोटो मात्रै खिचेँ अनि झरिहाल्यो, किनभने टाइमै हामी धेरै ढिलो आएको कारणले गर्दा है त। अहिले घर गएर भेट्नेछौँ अब एकछिनमा। ल सबैलाई बाई बाई, ल भेना बाई बाई, ल भेना आजको बाई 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 बाई, ल सबैलाई bye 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 bye, bye bye, ल गुड नाइट, ल सुरेश दाई बाई बाई, तपाईँलाई बाई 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 बाई। ल आजको भ्लग यहीँ सकियो, बाई बाई सबैलाई।